नमस्कार सबैजनालाई। आज हामी जापानिज भाषाको N5 level अर्थात् मिन्ना नो निहोङ्गोको लेसन 1 पढ्दैछौँ। लेसन 1 मा जानुभन्दा पहिला तपाईले हिरागानाका अक्षरहरू र काताकानाका अक्षरहरू सिक्न त जरुरी छँदै नै छ। त्यो जान्नु भएन भने लेसन 1 मा पुग्न सक्नुहुन्न। त्यसै गरी हामीले अर्को जान्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको वर्ड मिनिङ अर्थात् कोतोबा नो इमी भनेर भन्छ जापानिज भाषामा चाहिँ। वर्ड मिनिङ चाहिँ जान्नुपर्ने हुन्छ। र साथमा हामीले लेसन 1 स्टार्ट गर्दै गर्दाखेरि वर्ड मिनिङसँगै हामीले यी कुराहरू पनि जान्नुपर्ने हुन्छ। लेसन 1 मा हामीले यी कुराहरू सिक्छौँ, जस्तै जेसी। जेसी भनेको पार्टिकल हो। हामीले लेसन 1 मा कुन कुन पार्टिकलहरू प्रयोग हुन्छन् त भन्ने कुरा सिक्छौँ। त्यसै गरी अर्को देस, देस भनेको यस भनेको अर्थात् हो भनेको। त्यसै गरी अर्को ज्या आरिमासेन, ज्या आरिमासेन भनेको नो, होइन भन्न सिक्छौँ। र अर्को देसका, देसका भनेको चाहिँ हामी कुनै पनि क्वेसन गर्दाखेरि चाहिँ जापानिज भाषामा देसका भनेर प्रयोग गर्छौँ। फर इक्जाम्पल, आनाता नो नामाए वा नान देसु का? तपाईको नाम चाहिँ के हो? अब हामी सिक्दैछौँ पार्टिकल। पार्टिकलमा हामी लेसन 1 मा तीनवटा पार्टिकल सिक्छौँ। ती तीनवटा मध्येको सबैभन्दा धेरै प्रयोगमा आउने पार्टिकल चाहिँ वा हो। हुन त हामीले यसलाई लेख्दाखेरि हा भनेर लेख्छौँ, तर एज अ पार्टिकल, पार्टिकलको रूपमा आउँदाखेरि चाहिँ हामीले यसलाई वा भनेर उच्चारण गर्छौँ र यसको अर्थ हुन्छ चाहिँ, है त। यसलाई लेख्दा हा लेखिए तापनि पार्टिकलको रूपमा आउँदा वा भनेर उच्चारण गरिन्छ। यो तपाईहरूलाई बुझ्नको लागि लेखिएको हो। जस्तै इक्जाम्पलको लागि, वाताशी वा गाकुसेई देसु। वाताशी वा गाकुसेई देसु, म चाहिँ विद्यार्थी हो। हामीले अहिले यसको मात्रै अर्थ बुझ्न खोजिरहेका छौँ। वा भनेको चाहिँ। त्यसै गरी लेसन 1 मा सिक्ने अर्को पार्टिकल हो नो, जसको अर्थ हुन्छ को। यसलाई लेख्दा पनि नो नै लेखिन्छ, एज अ पार्टिकल पनि नो नै लेखिन्छ र यसको उच्चारण पनि नो नै हुन्छ र यसको अर्थ हुन्छ को। फर इक्जाम्पल, आनाता नो नामाए वा नान देसु का? आनाता नो नामाए वा नान देसु का? तपाईको नाम चाहिँ के हो? त्यसै गरी लेसन 1 मा हामीले सिक्ने अर्को पार्टिकल हो मो। यसलाई पनि लेख्दा पनि मो लेखिन्छ अनि उच्चारण गर्दाखेरि पनि मो नै गरिन्छ र यसको अर्थ हुन्छ पनि। जहाँ हामी नेपालीमा पनि प्रयोग गर्छौँ, त्यहीँ मो प्रयोग गरिन्छ, है त। यसको इक्जाम्पलको लागि, वाताशी मो गाकुसेई देसु, वाताशी मो गाकुसेई देसु, म पनि विद्यार्थी हो। भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। यदि तपाईले सिक्न चाहनु भएको कुनै पनि लेसनको पार्टिकल अथवा कुनै पनि कुराहरू छ भने तपाईले हामीलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ। र यस्तै भिडियो चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरेर बेल आइकनमा पनि थिच्न नबिर्सिनुहोला। धन्यवाद।